नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटेर जारी गरेको नेपालको नक्सा आज पारित हुँदैछ। कोभिड-19 को संक्रमणकालीन यो अवस्थामा सरकारले भ्रष्टाचार गरेको साथै राष्ट्रलाई घात गर्ने विभिन्न फोहोरी राजनीति चलखेल भएको भन्दै धेरै नेपालीहरूले विरोध स्वरूप आन्दोलन गरिरहेका छन्। तर आज हुन गइरहेको निशान छाप संशोधनका लागि सरकारलाई धन्यवाद दिउँ भन्ने आवाजहरू पनि सुनिन थालेको छ। यसै क्रममा नेपाली चर्चित नायिका प्रियंका कार्कीले आजको विषयलाई समेटेर आफ्नो धारणा प्रकट गरेकी छिन्। प्रियंका कार्कीले आफ्नो फेसबुक मार्फत यस्तो विचार राखेकी छिन्, जुन यस प्रकार रहेको छ। केही दिन यता देशका विभिन्न ठाउँमा पारदर्शिता, स्पष्ट एजेन्डा र भाइरसको प्रकोपको राम्रो व्यवस्थापनको लागि सरकारमाथि दबाब दिन गैर राजनीतिक युवा आन्दोलनको रूपमा विरोध प्रदर्शन सुरु भएको छ। सबैको माग एउटै, सबैको आवाज एउटै, 100% PCR परीक्षण, सुरक्षित क्वारेन्टाइन केन्द्रहरू, सरकारी खर्चको पारदर्शिता र सही परीक्षण र क्वारेन्टाइन सुविधाका साथ विदेशबाट फर्केका नेपालीहरूको सुरक्षित व्यवस्थापन। सबै युवाहरू एकसाथ जुटे किनकि यो महत्त्वपूर्ण छ। धेरै जीवन जोखिममा छ र धेरै विषयमा हामी सबै सरकारसँग धेरै नै असन्तुष्ट छौँ। गैर राजनीतिक युवा आन्दोलनको रूपमा सुरु भएको प्रदर्शनले अब थोरै राजनीतिक मोड लिएको हो कि भन्ने महसुस भएको छ। कुनै राजनीतिक एजेन्डा वा संलग्नता नभएसम्म यो विरोध एक ठूलो पहल हो। यो हामीले निस्वार्थ रूपमा हाम्रो देश र हाम्रा जनताको सुरक्षाको लागि सुरु गरेको प्रदर्शन हो। हाम्रो जनता, हाम्रो राष्ट्र र परिवर्तनका लागि हाम्रो आवाजमा शक्ति छ। यो शक्तिको दुरुपयोग हुनुहुन्न। साथै प्रदर्शनमा सामाजिक दूरी कायम नभएको पनि देखिन्छ। यस्तो हुनाले धेरैजना एकैपटक संक्रमित हुने सम्भावना धेरै हुन्छ। यदि हामी युवा संक्रमित भयौँ भने हाम्रो घरमा रहनुभएका अभिभावक, ज्येष्ठ नागरिक, दीर्घरोगी लगायतलाई संक्रमण सर्ने जोखिम धेरै बढ्छ। परिस्थितिको गम्भीरता, बढ्दो कोरोना केसहरू र हाम्रो देशको स्वास्थ्य पूर्वाधारहरूको अभावलाई ध्यानमा राखेर हेर्दा प्रदर्शनबाट ठूलो समूहमा संक्रमण सर्यो भने हाम्रा अस्पतालहरूले थप केसहरू धान्न नसक्ने अवस्था आउन सक्छ। कृपया सामाजिक दूरी कायम राख्नुहोस्, सुरक्षित रहनुहोस्। यदि घरमा बिरामी, बच्चा वा ज्येष्ठ नागरिक भएमा प्रदर्शनमा सहभागिता नदेखाउनुहोस्, अर्को माध्यमबाट आवाज उठाउनुहोस्। अब कुरा गरौँ आज दिउँसो हुन गइरहेको माइतीघर मण्डलाको शान्तिपूर्ण प्रदर्शनको विषयमा। धेरै ठाउँमा आजको प्रदर्शन स्थगित भएको भनेर पढे र सुने। यो खबर सक्दो सेयर गरौँ, यो जरुरी छ। सरकारले लिम्पियाधुरा, कालापानी, लिपुलेख समेटेर जारी गरेको नेपालको राजनीतिक नक्सा आज पारित हुँदैछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय समाचारहरूले यस ऐतिहासिक पल, हाम्रो गौरवको क्षणको बारेमा लेख्नुपर्छ। आज प्रदर्शन भएमा विरोध प्रदर्शन र हाम्रो नयाँ नक्सा पारित हुने यी दुई विषयबीच विभिन्न झुटो लिङ्क राखेर गलत समाचार प्रसारण हुने क्रमलाई हामीले रोक्न सक्दैनौँ र यसले भविष्यमा हामीलाई नै ठूलो हानि पुर्याउन सक्छ। आज हाउसलाई हाम्रो साथ र सहयोग चाहिन्छ। यसमा ऐक्यबद्धता देखाउँ। कुनै राजनीतिक एजेन्डा वा संलग्नता नराखी हामीले यो विरोध प्रदर्शन भोलिबाट फेरि सुरु गर्न सक्छौँ। प्रदर्शनमा जाँदा सामाजिक दूरी कायम गरौँ, शान्तिपूर्ण रहौँ, सुरक्षित रहौँ। विरोध प्रदर्शनको नाममा राजनीतिकरण नगरौँ। सरकार यो प्रदर्शनलाई गम्भीरतापूर्वक लिनुहोस्। कृपया मुद्दाको संवेदनशीलता बुझिदिनुहोस्। जनताको कुरा सुनेर जनता विश्वस्त हुने गरी सम्बोधन गरिदिनुहोस्। आफ्नो देश र जनताको सुरक्षा गर्ने कर्तव्यको पालना गरिदिनुहोस्।